ऊर्जा मन्त्री कुलमान घिसिङले विद्युत महसुल नतिर्ने उद्योगीहरूलाई घुँडा टेकाएका छन्। कुनै पनि हालतमा विद्युत महसुल नतिर्ने अडानमा रहेका उद्योगी अन्तत पहिलो किस्ता तिर्न तयार भएका छन्। प्रधानमन्त्री सुशीला कार्कीसहित विभिन्न मन्त्री, उद्योग वाणिज्य महासंघका प्रतिनिधिसँगको छलफलमा उद्योगहरू पहिलो किस्ता तिर्न सहमत भएका हुन्। उद्योगीहरूले पहिलो किस्ता बापतको रकम बुझाएपछि नेपाल विद्युत प्राधिकरणले विद्युत लाइन पुनः सञ्चालन गर्नेछ। नखु कारागारका प्रमुख सत्यराज जोशीले नै हस्ताक्षर गरेको खुलेको छ। जोशीले भदौ 24 गते जेलबाट भाग्दा रविका समर्थकले तयार पारेर ल्याएको पत्रमा हस्ताक्षर गर्न धम्की आएपछि आफूले हस्ताक्षर गरेको स्वीकारेका छन्। जेनजी आन्दोलन र प्रदर्शनका घटना छानबिन गर्न गठित जाँचबुझ आयोग समक्ष उनले आफ्नो ज्यान समेत तलमाथि हुने अवस्था देखेपछि पत्रको बेहोरा नै नहेरी हस्ताक्षर गरेको स्वीकार गरेका हुन्।
जेनजी आन्दोलन तुहाएका बालेन शाह आफै पेन्डुलम बनेका छन्। जेनजीहरूले भावी प्रधानमन्त्रीको रूपमा देख्न चाहेका बालेनले नयाँ राजनीतिक दल पनि गठन नगर्ने र आगामी निर्वाचन पनि नलड्ने घोषणा गरेपछि पेन्डुलम बनेका हुन्। उनका नजिकका सहयोगीका अनुसार बालेनले मेयरको रूपमा आफ्नो कार्यकाल पूरा गर्ने र कुनै पनि दलमा प्रवेश नगर्ने निर्णय लिएका छन्।
पदबाट राजीनामा दिने भएका छन्। तीनवटा महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका घिसिङले नयाँ पार्टी दर्ता गरेर चुनावमा सहभागी हुन राजीनामा दिने भएका हुन्। मन्त्री घिसिङले उज्यालो नेपाल पार्टी र चुनाव चिन्ह बिजुलीको चिम लिएर निर्वाचन आयोगमा पार्टी दर्ता गर्न लागेका छन्। उनको पार्टीमा पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ, सागर ढकाल लगायतका पदाधिकारी रहनेछन्।
सरकारले जेनजी आन्दोलनका शहीद परिवार तथा घाइतेलाई 2.75 करोड रकम वितरण गरेको छ। भदौ 23 र 24 गतेको आन्दोलनमा मृत्यु भएका 53 परिवारलाई 7 करोड 95 लाख र घाइते भएका 2429 जनालाई 4 करोड 85 लाख 80 हजार रुपैयाँ वितरण गरिएको अर्थ मन्त्रालयले जनाएको छ।
केपी ओली र रमेश लेखकपछि जेनजी प्रदर्शनमा दमन गर्ने प्रहरी अधिकृत पनि छानबिनको दायरामा आएका छन्। भदौ 23 र 24 गते काठमाडौँमा खटिएका प्रहरी कमान्डरहरूलाई उपत्यका छोड्न सरकारले प्रतिबन्ध लगाएपछि छानबिनको दायरामा आएका हुन्। प्रहरी प्रधान कार्यालय काठमाडौँले उपत्यका प्रहरी कार्यालय रानीपोखरीलाई पत्र लेख्दै तत्कालीन इन्चार्जहरूलाई काठमाडौँ उपत्यका नछोड्ने व्यवस्था मिलाउन अनुरोध गरेको छ।
जनार्दन शर्माले सुदन किराँतीलाई नयाँ पार्टीको अध्यक्ष बनाउने भएका छन्। 8 पार्टी एकताको विरोधमा विद्रोहमा उत्रिएको जनार्दन समूहले सुदनको अध्यक्षतामा युवाहरूलाई लिएर पार्टी पुनर्गठन गर्न लागेको हो। माओवादी केन्द्र एकीकृत समाजवादी सहितका पार्टीसँग एकता गर्दा माओवादी विचार छोडेको जनार्दन समूहको आरोप छ। जनार्दनले युवालाई अगाडि सार्ने भन्दै सुदनलाई अध्यक्ष प्रस्ताव गरेका छन्। तेन्जिन दावा लामा तिब्बतियन भएको पुष्टि भएको छ। उनले आफ्नो नागरिकतामा उल्लेखित बाबुलाई नचिनेपछि प्रहरीले तिब्बतियन भएको पुष्टि गरेको हो। प्रहरी परिसर काठमाडौँले आइतबार बुबा भनिएका कृष्ण बहादुर लामालाई बोलाएर भेट गराएको थियो। तर तेन्जिनले पनि ती व्यक्तिलाई चिनेनन् र बाबु भनिएका व्यक्तिले पनि तेन्जिनलाई नचिनेको अनुसन्धानमा संलग्न अधिकारीले बताएका छन्।